ल नमस्कार फेरि पनि सम्पूर्ण दर्शकवृन्दहरूलाई। मेरो भिडियो हेरेर साथ र सपोर्ट अनि सब्सक्राइब गर्नुभएकोमा धेरै धेरै धन्यवाद। जति पनि मसँग कनेक्टिभ हुनुहुन्छ, मसँग जोडिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज चाहिँ मैले स्पेसल के छ त भन्दाखेरि भिएफएस गर्न जाँदाखेरि के के डकुमेन्ट चाहिन्छ, एकदमै मेन जेन्युन डकुमेन्ट लिएर आएको छु। त्यसको लागि चाहिँ मैले इन्फर्मेसन दिन आएको छु। सबैभन्दा पहिला पुलिस रिपोर्ट नेपालमा र दिल्लीमा स्ट्याम्प हानेको चाहिन्छ। पुलिस रिपोर्ट स्ट्याम्प हान्दाखेरि चाहिँ फेक हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ स्ट्याम्प सही छ कि छैन भनेर तपाईँले इन्टरनेटमा चेक गरेर पनि त्यसलाई चाहिँ तपाईँहरूले सबमिट गर्न सक्नुहुन्छ। एक नम्बरमा पुलिस रिपोर्ट नेपालमा पनि र दिल्लीमा पनि स्ट्याम्प गरेको हुनुपर्छ नयाँ के अरे भिएफएस गर्न जाँदाखेरि वानमा। दुई नम्बरमा मेडिकल रिपोर्ट। मेडिकल रिपोर्ट चाहिँ तपाईँहरूले मेडिकल गरेरै रिपोर्ट बनाउनुपर्छ भन्ने हुँदैन, तर मेडिकल रिपोर्ट जेन्युन र ओरिजिनल हुनुपर्छ। र तिनमा ट्राभल इन्सुरेन्स। ट्राभल इन्सुरेन्स पनि एकदमै इम्पोर्टेन्ट डकुमेन्टहरू चाहिँ मैले भन्दैछु। भिएफएसमा जाँदाखेरि के के डकुमेन्ट, यो इम्पोर्टेन्ट डकुमेन्टहरू चाहिँ तपाईँहरूले लैजानुपर्छ, आवश्यक एकदमै इम्पोर्टेन्ट हुन्छ ट्राभल इन्सुरेन्स। र चारमा date of birth. Date of birth चाहिँ तपाईँको इङ्ग्लिसमा ट्रान्सलेट गरेर बनाएको हुनुपर्छ। र पाँच नम्बरमा फ्यामिली रिलेसनसिप, इङ्ग्लिसमा फ्यामिली रिलेसनसिप चाहिँ तपाईँहरूको इङ्ग्लिसमा हुनुपर्छ। र छ नम्बरमा डोमी टिकट। डोमी टिकट पनि इङ्ग्लिसमै चाहिन्छ, टोटल्ली इङ्ग्लिसमै हुनुपर्छ है। तपाईँहरूको डकुमेन्ट बनाउँदा टोटल्ली इङ्ग्लिसमै हुनुपर्छ। छ नम्बरमा डोमी टिकट र साथमा नर्मल सिभी। जुन सिभी बनाउँदाखेरि चाहिँ तपाईँहरूले अगाडि तपाईँहरूको फोटो राखेर, र फोटो कस्तो राख्ने भन्दाखेरि लेडिजहरूले अथवा जेन्ट्सले फोटो खिच्दाखेरि कानमा मुन्द्रा लाउनु भएन र गलामा कुनै पोते, कुनै सिक्रीहरू, बालाहरू नलगाइकन त्यो रिमुभ गरेर तपाईँहरूले चाहिँ फोटो खिच्नुपर्छ। र फोटो खिच्दाखेरि नर्मल्ली रूपमा एउटा अफिसियल मान्छे होइन, जुन अफिसमा काम गर्ने जस्तो अफिसियल मान्छे चाहिँ कोट प्यान्ट लगाएको बनाइदिनु भनेर चाहिँ तपाईँहरूले जुन फोटो खिच्ने ठाउँमा एडिट गरेर उहाँहरूले बनाइदिनुहुन्छ, त्यस्तो बनाउनु भयो भने बेटर हुन्छ। सिभी बनाउँदाखेरि अगाडि फोटो राखेर युरोपियन सिभी भनेर माथि टाइटलमा चाहिँ युरोपियन सिभी भनेर लेख्नुपर्छ। र आठ नम्बरमा एजुकेसन सर्टिफिकेट। एजुकेसन सर्टिफिकेट पनि तपाईँहरूले पढ्नु भएको छ छैन डजन्ट म्याटर होइन, तर बनाउँदाखेरि चाहिँ एजुकेसन सर्टिफिकेट पनि बनाउनु भयो भने बेस्ट हुन्छ है त। र दसमा जाउँ, तपाईँहरूको दसमा जाँदाखेरि वर्क कन्ट्याक्ट एन्ड हाउसिङ, तपाईँको जुन यहाँबाट अफिसबाट दिएको वर्क कन्ट्याक्ट होइन, वर्क कन्ट्याक्ट तपाईँहरूलाई यहाँबाट अफिसबाट दिइन्छ। र जुन वर्क कन्ट्याक्ट एन्ड पर्मिट एकदम जेन्युन हुनुपर्छ यो पनि, र ओरिजिनल हुनुपर्छ। र यहाँबाट कसले तपाईँहरूलाई चाहिँ ड्रपिङ, कसले पिकअप कसले गर्छ, पिकअप गर्दाखेरि चाहिँ हाउसिङ कहाँ आएर बस्ने हो, एकोमोडेसन कहाँ छ त, कुन ठाउँमा छ पोर्चुगल, त्यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो पनि तपाईँहरूले भिएफएस गर्दाखेरि बुझाउनुपर्छ। इफ त्यो कुरो त्यो तपाईँले त्यो डकुमेन्ट छुटाउनु भयो भने चाहिँ तपाईँलाई भोलि भिजा दिँदैन, भिजा दिनलाई तपाईँलाई डकुमेन्ट पुग्दैन भन्छ, के पुग्दैन भन्छ, त्यो पुग्दैन भन्छ, त्यसैले पछि तपाईँको भिजा चाहिँ रिजेक्सन हुन्छ। र 10 नम्बरमा दुईवटा फोटो, जुन हाफ फोटो एकदमै इम्पोर्टेन्ट, हाफ फोटो चाहिन्छ अनिवार्य रूपमा। भिएफएस गर्न जाँदाखेरि हाफ फोटो चाहिँ दुईवटा आफूले साथमा लिएर जानु होला है। र 11मा के चाहिन्छ भने तपाईँ भिएफएस भित्र छिरिसकेपछि चाहिँ तपाईँलाई त्यहाँको चार्ज भनेको चाहिँ 19,500, 19,500 आइसी। तपाईँले भिएफएस गर्दाखेरि डकुमेन्ट बुझाउँदाखेरि 19,500 चाहिँ तपाईँले बुझाउनुपर्छ। र तपाईँलाई चाहिँ तपाईँ नेपालबाट इन्डिया जाँदै हुनुहुन्छ अथवा इन्डियामै हुनुहुन्छ होइन, त्यो डजन्ट म्याटर, तर तपाईँको चाहिँ टोटल खर्च भनेको इन्डिया जाँदाखेरि टोटल्ली खर्च भनेको 22-23 हजार चाहिँ नर्मल्ली खर्च हुन्छ। तपाईँहरू बस्नु पऱ्यो एक दिन होइन, त्यो टाइममा पुग्नु पऱ्यो। टाइम चाहिँ तपाईँहरूले वेस्ट नगर्नु होला, बिल्कुल छ, टाइम वेस्ट नगर्नुहोस्। जति टाइममा कुन टाइममा भिएफएस डेटको तपाईँको टाइम लेखेको छ त्यो टाइममा भिएफएस गर्नु होला, एकदमै इम्पोर्टेन्ट छ यो कुराहरू चाहिँ। पर्सनल्ली रूपमा तपाईँको 22-23 हजार चाहिँ पर्सनल्ली रूपमा आइसी बोकेर जानु होला। र तपाईँहरूले गइसकेपछि जुन भिएफएस भयो त्यसपछि भिएफएसमा पासपोर्ट दिनुभयो, पासपोर्ट दिइसकेपछि चाहिँ तपाईँको मिनिमम टाइम भिजाको एराइभिङ जो मिनिमम टाइम भनेको 7देखि 55 दिनभित्रमा तपाईँको पासपोर्ट रिटर्न हुन्छ, भिजा लागेको रिटर्न हुन्छ, भिजा लागेरै रिटर्न हुन्छ त्यहाँपछि चाहिँ। र त्योभन्दा पहिला चाहिँ तपाईँहरूलाई थाहा हुँदैन, भिजा लाग्ने नलाग्ने थाहा हुँदैन। जब तपाईँले पासपोर्ट रिसिभ गर्नुहुन्छ तब तपाईँको चाहिँ भिजा लागेको नलागेको भन्ने कुरा चाहिँ थाहा हुन्छ। इफ तपाईँको 55 दिनभित्रमा पनि पासपोर्ट रिटर्न भएन भने चाहिँ 100मा 99% चाहिँ भिजा रिजेक्सन भएर आएको हुन्छ र 1% भिजा लागेको हुन्छ। र तपाईँको कोही कोही केसमा चाहिँ कतिपय केसहरूमा चाहिँ के हुन्छ भने तपाईँको बिचमा डकुमेन्ट पुगेन भनेको छ होइन, बिचमा डकुमेन्ट पुग्दैन, तपाईँको डकुमेन्ट यति पुगेन, यो पुगेन भनेर लेखेको हुन्छ। तपाईँलाई कुनै रिपोर्ट पठा, यो डकुमेन्ट पुगेन भनेर तपाईँहरूलाई चाहिँ त्यो पठा भन्छ। त्यतिखेर पठाएको कन्डिसनमा पनि 99% चाहिँ भिजा रिजेक्सन हुने चान्स हुन्छ, किनभने तपाईँहरूलाई पहिले नै थाहा भइसकेको हुन्छ उनीहरूलाई यो जेन्युन मान्छे होइन, यो मान्छे लिएर आउन आवश्यक छैन। र तपाईँहरूको त्योभन्दा पहिला नै तपाईँहरूको कम्पनीमा उनले सोधिसकेको हुन्छ, किनभने कम्पनीको समझदारीमा मात्रै भिजा लगाउने हो। तपाईँको कम्पनीको बिना पर्मिसनमा तपाईँहरूलाई भिजा दिँदैन पोर्चुगलले, किनभने पोर्चुगलमा जति सोचेर हामीले एप्लाई गर्छौँ त्यति त्योभन्दा पनि डिफ्रेन्ट छ होइन। तपाईँहरूलाई थाहा छ पोर्चुगलमा यहाँ दाइ दिदीहरू, अङ्कल आन्टीहरू बस्नुभएको छ होला, कोही आफन्तहरू बस्नुभएको छ होला, उहाँहरूलाई पनि सोध्नु होला। Portugal is not a joke होइन, त्यस्तो अब अवस्थामा छ। त्यही भएर डकुमेन्ट चाहिँ तपाईँहरूले भिएफएस गर्दामै तपाईँहरूको एजेन्टलाई भन्नु, एजेन्टलाई कल गर्नु होला, एजेन्टलाई चाहिँ सोध्नु होला के के डकुमेन्ट चाहिन्छ, अझ पनि के के डकुमेन्ट चाहिन्छ भनेर। जति पनि भिएफएस गर्दा नै डकुमेन्ट बुझाउनु भयो भने मेरो विचारमा एकदमै बेटर हुन्छ। र त्यसपछि तपाईँहरू भिजा लाग्यो, भिजा लाएर आइसकेपछि पोर्चुगलमा आइसकेपछि चाहिँ सोसल फिनान्स भन्ने हुन्छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। र अर्को कुरा के भन्न बिर्सेँ भने मैले तपाईँको भिजा लगाइसकेपछि बायोमेट्रिक डेट, जुन बायोमेट्रिक डेट चाहिँ तपाईँको भिजामै मेन्सन हुन्छ, भिजामै मेन्सन हुन्छ। इफ भिजामा मेन्सन छैन भने चाहिँ पोर्चुगल आउनुको कुनै पनि अर्थ हुँदैन, त्यो मान्छे इलिगल रूपमा आएको हुन्छ, लिगल रूपमा आएको हुँदैन। किनभने D1 visa भनेको रेसिडेन्सी भिजा हो, त्यहाँमाथि रेसिडेन्सी भिजामा तपाईँ बिना बायोमेट्रिक डेटमा आउनुभयो भने त्यो मान्यता खासै हुँदैन। त्यही भएर बायोमेट्रिक डेट लिएर जुन भिजामा मेन्सन गरेर बायोमेट्रिक डेट आएको छ भने चाहिँ एकदम लिगल रूपमा तपाईँहरू चाहिँ पोर्चुगल नै हो, तपाईँहरू पोर्चुगलमै आउनुभएको, भिजा लगाएर आउनुभएको चाहिँ एकदमै residency visa, D1 visa, D2 visa, D3 visa, जुन पनि भिजा लगाएर आउनुभएको छ भने चाहिँ ओरिजिनल एकदमै मान्यता हुन्छ त्यो भिजाको चाहिँ पोर्चुगलमा। र बायोमेट्रिक डेट जुन पोर्चुगल आइसकेपछि चाहिँ बायोमेट्रिक डेट कसरी लिने भने तपाईँको कम्पनीबाट सोसल फिनान्स अनिवार्य रूपमा बायोमेट्रिक डेट लिनको लागि र यो दिनको लागि चाहिँ सोसल नम्बर र फिनान्स नम्बर एकदमै इम्पोर्टेन्ट हुन्छ र हाउसिङको सर्टिफिकेट एकदमै इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ विचार गर्नुहोला। यदि तपाईँहरू बायोमेट्रिक डेटमा जाँदै हुनुहुन्छ, बायोमेट्रिक गर्नको लागि जाँदै हुनुहुन्छ भने जुन सोसल फिनान्स नम्बर, त्यसपछि घरको कन्ट्याक्ट अनिवार्य रूपमा चाहिन्छ, त्यो चाहिँ ख्याल राख्नुहोला। र यो चाहिँ मैले आज तपाईँहरूलाई चाहिँ भिएफएस गर्दाखेरि के के डकुमेन्ट चाहिन्छ भन्दाखेरि मैले 10वटा डकुमेन्ट भने, त्यो 10वटा डकुमेन्टहरू तपाईँले नछुटाइकन लिएर जानुभयो भने अवश्य पनि भिएफएस सक्सेस हुन्छ। इफ तपाईँहरूलाई केही कुरामा यहाँ चाहिँ यो डकुमेन्टमा केही कुराहरू र यसमा ट्राभल इन्सुरेन्सदेखि हेल्थ इन्सुरेन्स पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। हेल्थ इन्सुरेन्स बनाउनु भयो भने पनि धेरै राम्रो हुन्छ। त्यो बनाउँदा त्यो बनाएर लिएर जानु होला। हेल्थ इन्सुरेन्स पनि चाहिन्छ, यसमा एड गर्नु होला, मैले बिर्सेछु, सरी। हेल्थ इन्सुरेन्स पनि यसमा चाहिँ तपाईँहरूले सबमिट गर्नु होला। यो डकुमेन्टहरू सबमिट लगभग यति डकुमेन्ट तपाईँहरूले लिएर जानुभयो, भिएफएस गर्नुभयो भने एकदम जेन्युन बेटर, एकदमै बेटर हुन्छ। त्यसैले यो भिडियो हेरेर अन्तिम समय हेरेर साथ सपोर्ट दिनुहोला। आजसम्म मलाई कतिजनाले साथ दिनुभएको छ, कतिजनाले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र भिडियो चाहिँ लाइक सब्सक्राइब गरेर अझ धेरै सब्सक्राइब बढाइदिनुहुन्छ भन्ने आशा गरेको छु र सबैले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद। यस्तै यस्तै भिडियोहरू लिएर चाहिँ फेरि आउनेछु है। नमस्कार।